हेलो साथीहरू, म चाहिँ पर्कको पिकल बनाउँदैछु। यो चाहिँ पार्सलको लागि हो। मसिनो काटेको, यो अलिकति बेसी ठुलो भएछ। यो चाहिँ फ्राई गरेर राखेको। म सुरुदेखिको भिडियो बनाउनु चाहिँ भुलेछु, त्यो भएर चाहिँ आधादेखि बनाउँछु। यो फ्राई गरेको। यहाँ चाहिँ छ हरियो खोर्सानीलाई मजाले फ्राई गर्ने। पिरो नखानेले चाहिँ यो नलगाउँदा पनि हुन्छ। यहाँ चाहिँ छ गोटा धनियाँ, मेथी अलिकति, अलिकति ज्वानो, अन्त सुक्खा खोर्सानी रातो, यो सबै भुटेर चाहिँ पिसेको हो। यो चाहिँ अदुवा लसुनको पेस्ट, पेस्ट नहालेर अदुवा लसुन काटेर फ्राई गर्दा पनि हुन्छ। अनि यो छ भिनेगर, भिनेगरले चाहिँ बिग्रिँदैन अचार। खोर्सानीलाई चाहिँ यतिको अझै सुकाउने, नबिग्रिनुको लागि चाहिँ, अचारमा खोर्सानी नबिग्रिनुको लागि चाहिँ यसलाई मजाले फुराउनुपर्छ। यो चाहिँ मैले तेल हालेको होइन, यो फ्राई गरेको मासुको तेल निस्केको। खोर्सानी चाहिँ मजाले फ्राई भयो। अब चाहिँ म यो अदुवा लसुनको पेस्ट हालिदिन्छु। ठुलो चमचको चाहिँ 2 चमच हालेको छु। यसलाई मजाले रातो भइन्जेल फुराउनुपर्छ। हल्दी पनि हालिदिएँ मैले। हल्दी र चिल्ली पाउडर अलिकति हालेको छु, किनकि रातो खोर्सानीको, सुक्खा खोर्सानीको पनि कलर आउँछ, त्यही भएर चाहिँ मैले कम्ती रेड चिल्ली चाहिँ एकदमै कम्ती हालेको छु। यसलाई चाहिँ मजाले पकाउनुपर्छ। अब चाहिँ पिसेको मसला हालिदिन्छु। तेल चाहिँ अलिक कम्ती भएछ, तेल त हालिनँ मैले। नुन चाहिँ कम्ती हाल्छु, किनभने फ्राई गर्दाखेरि नुन हालेको छ। अब यो मसला पाकिसक्यो। अब चाहिँ यसमा फ्राई गरेको मासु हाल्ने। यो चाहिँ एकदमै सानो सानो काटेको छु, मसिनो काट्यो, फेरि चर्बी खाँदैन भनेर मैले यो चाहिँ मेरो घरधनीको लागि पार्सल लाने, चर्बी खाँदैन भनेर चाहिँ चर्बी नभएको मासु लिएको थियो। त्यही भएर चाहिँ फ्राई गर्दा अलिकति धुलो धुलो जस्तो भएछ, मासु पुरा सानो सानो भएछ। आफ्नो इच्छाले जस्तो काट्दा पनि हुन्छ, धुलो सानो। यसमा अझै टिमुरको धुलो हाल्नुपर्छ, दामी हुन्छ। तर टिमुर चाहिँ मेरो सकिरहेको छ। यो चाहिँ हो भिनेगर, भिनेगरले चाहिँ बिगार्दैन अचार। स्पाइसी भएछ, स्पाइसी अचार चाहिँ रेडी भइसक्यो। हामीले टेस्ट पनि गरिसक्यौँ।